नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। मुख्यमन्त्री शाहीद्वारा तत्कालीन माओवादी लडाकु शिविरको अवलोकन। कर्णाली सरकारले दशरथपुरमा हाइटेक नर्सरी बनाउँदै। नेवार समुदायको बुढीगाई जात्रा सुरु। रक्षाबन्धन देशभर लगायत सुर्खेतमा पनि मनाइयो। कर्णाली प्रदेश सरकारले प्रादेशिक स्वास्थ्य नीति तयार गर्दै प्रदेशका प्रत्येक वडामा स्वास्थ्य चौकी स्थापना गर्ने नीति अवलम्बन गरिँदै। कञ्चनपुरको घटनाप्रति प्रतिनिधि सभाको बैठकमा सांसदको आपत्ति। अपराधीलाई लुकाएर निर्दोषलाई दोषी देखाइएको कांग्रेसको आरोप। अश्लील तस्बिर पोस्ट गरेको अभियोगमा सुर्खेतका युवा पक्राउ। अभियोग प्रमाणित भएमा 3 वर्ष कैद र 30,000 जरिवाना हुने। अब खबर विस्तारमा। तत्कालीन नेकपा माओवादीले जनयुद्ध गर्दा जनमुक्ति सेनाका छैटौं डिभिजन कमान्डर समेत रहनुभएका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही शान्ति प्रक्रियापछि पहिलो पटक तत्कालीन माओवादी लडाकुको शिविर पुग्नु भएको छ। शान्ति प्रक्रियामा आएसँगै खुला राजनीतिमा होमिएको तत्कालीन माओवादीका तर्फबाट ऊर्जा मन्त्री हुँदै देश संघीयतामा गएसँगै उहाँ कर्णाली प्रदेशका मुख्यमन्त्री बन्नु भएको छ। मुख्यमन्त्री शाहीले त्यहाँको माटोसँग इतिहास जोडिएको भन्दै उक्त इतिहासको संरक्षण गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले आफूले नेतृत्व गर्दा विदेशी विद्यार्थीहरूले लडाकुबारे अनुसन्धान गरेको बताउँदै त्यहाँका सबै संरचनाहरूलाई संरक्षण गर्ने बताउनुभयो। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएको बेला करिब 2 वर्ष उक्त ब्यारेकको नेतृत्व गरेर बिताएको क्षणहरू यसरी व्यक्त गर्नुभयो।
हिजो म यहीँ ब्यारेकमा हुँदाखेरि थुप्रै रसियन विद्यार्थीहरू, अमेरिकन विद्यार्थीहरू रिसर्चको लागि चाहिँ आए, नेपालको वारको चाहिँ अनुसन्धान गर्न यहाँ आए। मसँग धेरै समय, लामो समय, 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना ती विद्यार्थीहरू मसँग बसे। उनीहरूले थेसिस लेखेका छन्, नेपालको जनयुद्धको विषयलाई थेसिस लेखेका छन्। त्यो त भोलि पनि एउटा इतिहास हो, हिस्ट्री हो, इतिहासको चाहिँ खोज अनुसन्धान चाहिँ हुन्छ। भोलि यी चिजहरू प्राप्त हुनु, अहिले हामीले क्यामेरामा कैद गरेका कुराहरू चाहिँ भोलि सजिलैले प्राप्त गर्न सक्दैनौँ, भोलि पाइँदैन ती खोज्दाखेरि, त्यो इतिहास चाहिँ बन्छ फेरि त्यो। त्यसो भए हुँदाखेरि पनि अब यसको अलिक हिस्ट्रिकल पाटो पनि फेरि चाहिँ छ। यसका लागि त अलिकति हामीले यो अहिले धेरैले सुरु गरिरहेछन्।
माओवादी शान्ति प्रक्रियामा आएपछि देशका विभिन्न भागमा शिविरहरू राखेर माओवादी लडाकुलाई राखिएको थियो। यसै मध्येको पूर्वी सुर्खेतको दशरथपुरमा रहेको तत्कालीन माओवादी लडाकुको शिविर एक हो। उक्त शिविरमा मुख्यमन्त्री भएपछि शाही पहिलो पटक पुग्नु भएको हो। शिविरमा मुख्यमन्त्री शाही, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसी सहितको टोली शिविरमा पुग्नु भएको थियो। यसैबीच कर्णाली प्रदेश सरकारले तत्कालीन माओवादी लडाकु बसेको शिविरमा हाइटेक नर्सरी स्थापना गर्ने भएको छ। सुर्खेतको लेकबेसी नगरपालिका 4 स्थित दशरथपुरमा रहेको कृषि अनुसन्धान केन्द्रमा सरकारले नर्सरी बनाउन लागेको हो। नर्सरी स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्न मुख्यमन्त्री शाही र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसी, सांसद बिन्दमान विष्ट लगायतको समूहले स्थलगत अवलोकन गर्नुभएको हो। कृषि मन्त्रालयले जग्गा, वातावरण लगायत आवश्यक कुराहरूको सम्भाव्यता अध्ययन गर्न काठमाडौँबाट कृषि विज्ञको टोली समेत बोलाएको थियो। कृषि विज्ञ साधुराम सिंह बस्नेतले उच्च प्रविधियुक्त नर्सरी स्थापनाको लागि दशरथपुर उपयुक्त हुने भन्दै हाइटेक नर्सरीका बारेमा यसरी जानकारी दिनुभयो।
अहिलेसम्मको त्यो चाहिँ कस्तो भने हाम्रो अभ्यास भनेको बिउको अभ्यास हो। र अहिले हामीले के भनिरहेको छौँ भने हाम्रो जो प्रदेश सरकारले एउटा एग्रेसिभ निर्णय लिएको छ, कृषिलाई साँच्चै रिभोल्युसन गर्नुपर्छ, साँच्चै समृद्धिमा यसलाई कन्भर्ट गर्नुपर्छ, जुन यो कृषिको समृद्धि चाहिँ यही प्रविधि मार्फत सम्भव छ भन्ने उहाँहरूले जो एनालाइसिस गरिसके पछाडि अब यसले के गराउँछ भन्दाखेरि जति पनि आज बिउसँग जोडिएको ह्यासल, कृषिसँग जति पनि झन्झटपन थियो त्यसलाई हटाउने काम चाहिँ हाइटेकले गर्छ। हाइटेक भनेको चाहिँ हाम्रो क्लोज इन्भाइरोमेन्ट हो। यहाँ बाहिर इन्भाइरोमेन्टसँग हाम्रो त्यति ठुलो रिलेसन हुँदैन। हामी भित्र आफ्नै वातावरण बनाएर त्यो सबै कार्यक्रम त्यही भित्र हुने गर्दाखेरि चाहिँ यो जमिन उपयुक्त त्यो अनुपयुक्त भन्ने चाहिँ हुँदैन। तर फन्डामेन्टल चिज चाहिँ मिलेको हुनुपर्छ। जस्तो अब थ्री फेजको लाइन भयो, तपाईँ सडकको एक्सेसहरू, पानीको एक्सेसहरू, यस्ता कुराहरू चाहिँ।
कर्णाली प्रदेश सरकारले हाइटेक नर्सरीको माध्यमबाट सस्तो दरमा किसानलाई विभिन्न जातका स्वस्थ बिरुवा उपलब्ध गराई उत्पादनमा वृद्धि गर्ने उद्देश्यले यस्तो नर्सरी स्थापना गर्न लागेको मन्त्री विमला केसीको भनाइ छ।
अर्ग्यानिक कृषि अनुसन्धान केन्द्रका रूपमा हामीले रकम केही छुट्याएका छौँ। त्यो मार्फत केही विज्ञहरू हामी त्यहाँ थप गरेर योसँग जोडेर हामीले अर्ग्यानिक कृषि अनुसन्धानको रूपमा यसलाई दशरथपुरलाई विकास गर्न खोजेका छौँ। अहिले जो अनुसन्धान केन्द्र छ त्यसपछि एउटा कुरा त्यो। दोस्रो कुरा हामीले हाइटेक नर्सरी फलफुल र तरकारी सम्बन्धी हामी दुइटै हाइटेक नर्सरी हामी यहाँ गराउन खोजिरहेका छौँ। अहिले खास गरी फलफुललाई लिएका छौँ र त्यो सँगसँगै तरकारी सम्बन्धी पनि दुइटै हाइटेक नर्सरी आधुनिक ढङ्गका, हाइटेक भन्ने बित्तिकै आधुनिक हुने भइहाल्यो। एउटा पर्यटकीय हिसाबले यो आफैमा ब्यारेक छ, त्यसै पनि पर्यटकीय स्थल बन्छ, यसलाई संरक्षण गर्नु छ।
कर्णाली प्रदेशका 24वटै निर्वाचन क्षेत्रमा हाइटेक नर्सरी स्थापना गर्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको योजना छ। मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा प्रदेश अन्तर्गतका 10वटा जिल्लामा रहेका निर्वाचन क्षेत्रमा एक एकवटा हाइटेक नर्सरी स्थापना गर्ने बताएको छ। आइतबार श्रावण पूर्णिमा अर्थात रक्षाबन्धन देशभर लगायत सुर्खेतमा पनि मनाइएको छ। रक्षाबन्धनको रूपमा शरीरमा धागो बाँधेर यो पर्व मनाउने चलन छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिनमा मनाइने उपाकर्म, ऋषि तर्पणी र रक्षाबन्धन विधिपूर्वक स्नान र हातमा डोरी बाँधेर मनाउने गरिन्छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरी वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा बाँधिदिने गरिन्छ। जनैका दुई शिखा मध्ये एउटा शिखामा रहने तीन डोरीलाई ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकका रूपमा पूजिन्छ। अर्को डोरीको तीनवटा शिखालाई भने कर्म, उपासना र ज्ञानको त्रियोगका रूपमा मानिन्छ। रक्षाबन्धनकै दिन शरीर शुद्ध गरी देवता, ऋषि र पितृलाई पनि तर्पण गरिने भएकाले नै ऋषि तर्पणी समेत भन्ने गरिएको हो। नेपालको तराई क्षेत्रमा भने रक्षाबन्धनको दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसले दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्नुका साथै दीर्घायुको कामना गरिन्छ। यसैबीच सुर्खेतको वीरेन्द्रनगरमा आइतबारदेखि मल्लकालीन राजाका पालादेखि मनाउँदै आएको बुढीगाई जात्रा सुरु भएको छ। नेवार समुदायको पौराणिक परम्पराको रूपमा रहेको बुढीगाई जात्रा सुर्खेतमा भने अन्य समुदायले पनि उत्साहका साथ मनाउने गर्दछन्। वीरेन्द्रनगर वडा नम्बर 9 लाटीकोइलीमा आयोजना गरिएको बुढीगाई जात्रामा सहभागी हुनुभएका वडा नम्बर 9 का अध्यक्ष सुरेश मानन्दर र युवा अगुवा मिलन श्रेष्ठले जात्राको महत्व र धार्मिक मान्यताको बारेमा यस्तो बताउनुभयो।
यो विभिन्न खाले पर्वहरू, सांस्कृतिक पर्वहरू, बुढी गाई, गाई जात्रा, रोपाइँ जात्रा, कृष्ण जन्माष्टमी लगायतका पर्वहरू हाम्रो परम्परागत सांस्कृतिक पर्वमा पर्छन् र यसलाई जगेर्ना गर्ने अहिले युवा पुस्ताहरूले गरिरहेका छन्। स्थानीय वडा कार्यालयले पनि त्यसलाई चाहिँ हेरिराखेको छ।
के गरी यो निकाल्नमा भनेको त्यही हो, अब आफन्त बित्यो, कसै घरमा बितेको व्यक्तिहरूबाट यो निकाल्दाखेरि पूजाआजा गर्दाखेरि एउटा चाहिँ बितेका अथवा चाहिँ स्वर्गवास भएका व्यक्तिहरूले स्वर्गमा बास हुन्छ अथवा चाहिँ स्वर्गवास भएको व्यक्तिहरूले चाहिँ स्वर्गमा बास हुन्छन् भन्ने प्रचलन अनुसार यो झिक्ने परम्परा रहिआएको छ।
उक्त बुढीगाई जात्रा विशेषतः नेवार समुदायले आफ्नो परिवारको कुनै सदस्यको मृत्यु भएको खण्डमा गाईलाई पूजा गरेर दुःखका क्षण भुल्दै खुसियाली व्यक्त गर्ने गरेको जानकारहरूको भनाइ छ। सामाजिक विकास मन्त्रालयले कर्णालीवासीको स्वास्थ्य अवस्थामा सुधार ल्याउन भौतिक पूर्वाधार विकास र दक्ष जनशक्ति उत्पादनलाई जोड दिने भएको छ। मन्त्रालयले प्रस्तावित प्रादेशिक स्वास्थ्य नीति 2075मा जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रदेश मातहत सञ्चालन गर्नेदेखि प्रत्येक वडामा स्वास्थ्य चौकी स्थापना गर्ने नीति अवलम्बन गर्न लागेको हो। प्रस्तावित नीतिमा स्थानीय सरकारसँग समन्वय गरेर प्रत्येक स्थानीय तहमा आधारभूत अस्पताल र आँखा उपचार केन्द्र स्थापना गरिनेछ। वीरेन्द्रनगर स्थित क्षेत्रीय अस्पताललाई स्तर वृद्धि गरी 1000 बेड क्षमताको शिक्षण अस्पतालको रूपमा विकास गर्ने प्रदेश सरकारको लक्ष्य छ। प्रस्तावित मस्यौदामा जिल्ला अस्पताललाई आवश्यकता अनुसार स्तरोन्नति गर्दै ती सबैमा अक्सिजन प्लान्ट स्थापना गर्ने, हरेक अस्पतालमा ब्लड बैंक, प्रत्येक स्वास्थ्य चौकीमा एम्बुलेन्सको व्यवस्था मिलाउने उल्लेख छ।
सामाजिक विकास मन्त्री दल रावलले प्रदेश सरकार अन्तर्गत जिल्ला स्तरमा सामाजिक विकास कार्यालय स्थापना भइसकेपछि नीति तथा कार्यक्रम कार्यान्वयनमा सहज हुने बताउनुभयो। प्रदेश स्वास्थ्य नीतिको मस्यौदा तयार पारिरहेको बताउँदै उहाँले कर्णालीको सामाजिक, आर्थिक र भौगोलिक अवस्थाका कारण स्वास्थ्य क्षेत्रमा थुप्रै चुनौती रहेको औल्याउनुभयो। मस्यौदामा प्रदेश राजधानीमा विशेषज्ञ अस्पताल, आयुर्वेद तथा वैकल्पिक चिकित्सा सम्बन्धी अस्पताल बनाउने, जनशक्ति विकासका लागि प्रदेशमा स्वास्थ्य प्रतिष्ठान र मेडिकल कलेज, आयुर्वेद अनुसन्धान परिषद रहनेछन्। प्रदेशमै औषधि उत्पादनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति पनि छ। औषधिको गुणस्तर, मूल्य नियन्त्रणका लागि अनुगमन र नियमन गरिनेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा राज्यले नै दोषी जोगाउन निर्दोष नागरिकमाथि कारबाही गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै देउवाले दोषी जोगाउन सरकार नै लागेपछि न्याय माग्न कहाँ जाने भन्दै प्रश्न गर्नुभएको थियो।
सबै कालले राजनीतिक आग्रहहरूभन्दा माथि उठेर हाम्रा छोरी चेलीहरूको मर्यादा, सुरक्षा र सम्मान अभिवृद्धि गर्न हामी गम्भीर बन्नु जरुरी छ। यसका लागि म सबैमा अपिल गर्न चाहन्छु। दोस्रो, ती बालिका उपरको घटनाको अनुसन्धान प्रक्रियामा भएको ढिलाइ, त्यसमा गाँसिएको प्रश्नहरूले प्रश्न उठाइरहेका छन्। हामी कस्तो राज्य बनाउन गइरहेका छौँ? दोषीलाई जोगाउन स्वयं राज्य लाग्दछ, तब निर्दोषले न्याय माग्न कहाँ जाने? अपराधमा सामेललाई जोगाउन गरिएको प्रयत्न पनि अपराध हो। एउटा निर्दोष नागरिकलाई दोषीका रूपमा किटानी गरेर कारवाही अघि बढाएको विषय अपराधको पराकाष्ठा नै हो। म आग्रह गर्न चाहन्छु, सरकारले यस विषयमा गम्भीर बनोस्।
अपराधमा संलग्नलाई जोगाउन निर्दोषलाई दोषी किटान गरेर कारबाही गर्नु अपराधको पराकाष्ठ भएको भन्दै देउवाले राज्यले नै दोषी जोगाउन खोजेपछि न्यायका लागि सडकमा उत्रिनु सामान्य भएको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दलका नेता देउवाले सरकारले न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकाको लाचार छाया बनाउन खोजेको आरोप समेत लगाउनुभयो। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशको संविधानसँग असहमत शक्तिहरूसँग राजनीतिक हिसाबले समाधान खोज्न सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै भट्टराईले नेत्र विक्रम चन्द विप्लवको पार्टी नेकपाका प्रवक्ता प्रकाण्डलाई गरिएको व्यवहारमा पञ्चायतको गन्ध आएको भन्दै उनीहरूले उठाएका मुद्दाको राजनीतिक समाधान खोज्नु पर्नेमा जोड दिनुभयो।
खास गरी केही समय यता विप्लव नेतृत्वले गरेको जुन नेकपा छ हो, उनीहरूले लिएको चाहिँ बाटोमा हामी सहमत छैनौँ, म पनि सहमत त्यसमा छैन। तर उनीहरूले जुन मुद्दा उठाएका छन् त्यो मुद्दा उनीहरूले उठाउन पाउनु उनको अधिकार हो र उनीहरूले एउटा राजनीतिक शक्तिको रूपमा हामीले लिनुपर्छ। र त्यसका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई पटक पटक समात्ने, फेरि अदालतले छोड्ने, फेरि अर्को मुद्दा लाएर समात्ने गर्दा पञ्चायतकालको हस्को आयो। हामी सबैले पञ्चायतमा दुःख बेहोरेर आइसकेका मान्छेहरूले त्यो ढङ्गको व्यवहार गरिनु हुँदैन, राजनीतिक ढङ्गले उनलाई व्यवहार गरिनुपर्छ।
उहाँले जनयुद्धका बेलामा भएका विभिन्न घटनाको राजनीतिक समाधान निकाल्न र मधेस आन्दोलनमा भएका विभिन्न घटनाहरूको पनि सोही तरिकाले समाधान गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले मुलुकी र देवानी संहितामा विभिन्न कमजोरी रहेको भन्दै संशोधन गर्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। फेसबुकबाट अश्लील तस्बिर पठाएको अभियोगमा सुर्खेतका एक युवालाई प्रहरीले पक्राउ गरेको छ। सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 7 कल्याणका टीकाराम खड्कालाई फेसबुकबाट अश्लील तस्बिर पठाएको अभियोगमा प्रहरीले पक्राउ गरेको हो। फेसबुकबाट एक महिलाको अश्लील फोटो पोस्ट गरेको उजुरी आएपछि खड्कालाई पक्राउ गरिएको सुर्खेत प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब निरीक्षक श्यामसिंह चौधरीले जानकारी दिनुभयो। चौधरीका अनुसार खड्कालाई आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिसर काठमाडौँ पठाइएको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार विद्युतीय माध्यमबाट अश्लील तस्बिर वा चित्र देखाएमा यौन दुर्व्यवहार मानिने उल्लेख छ। उक्त अभियोग प्रमाणित भएमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान छ। मुलुकी अपराध संहिता लागू भएपछिको सामाजिक सञ्जालमा अश्लील तस्बिर पठाएर प्रहरीले पक्राउ गरेको यो सुर्खेतको पहिलो घटना हो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक।
मुख्यमन्त्री शाहीद्वारा तत्कालीन माओवादी लडाकु शिविरको अवलोकन। कर्णाली सरकारले दशरथपुरमा हाइटेक नर्सरी बनाउँदै। नेवार समुदायको बुढीगाई जात्रा सुरु। रक्षाबन्धन देशभर लगायत सुर्खेतमा पनि मनाइयो। कर्णाली प्रदेश सरकारले प्रादेशिक स्वास्थ्य नीति तयार गर्दै प्रदेशका प्रत्येक वडामा स्वास्थ्य चौकी स्थापना गर्ने नीति अवलम्बन गरिँदै। कञ्चनपुरको घटनाप्रति प्रतिनिधि सभाको बैठकमा सांसदको आपत्ति। अपराधीलाई लुकाएर निर्दोषलाई दोषी देखाइएको कांग्रेसको आरोप। अश्लील तस्बिर पोस्ट गरेको अभियोगमा सुर्खेतका युवा पक्राउ। अभियोग प्रमाणित भएमा 3 वर्ष कैद र 30,000 जरिवाना हुने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।